हजुरलाई पनि मन्त्री बनाइदिइहाल्थेँ कि, जानु न बरु।
म मन्त्री भए तेरो रजाइ चल्थ्यो यहाँ।
कसरी मेरो रजाइ चल्छ?
तैँले पनि मलाई शेरबहादुर नै बनाएर छाड्थिस् नि।
कसरी हजुरलाई शेरबहादुर बनाउँथेँ मैले?
अनि तँलाई पनि पद चाहिन्थ्यो होला, तँलाई पनि पैसा चाहिन्थ्यो होला, तँ पनि निकै हैकम जमाउनु थाल्थिस् होला, तेरो पनि व्यवहार आर्जको भन्दा पत्रिका छ नि। अनि जे देख्यो त्यही चाहियो, अगाडि आफै बढ्नु पऱ्यो, आफै जान्ने सुन्ने धेरै हुनु पऱ्यो, हँ? अनि त्यही त हो नि, अब बुढीको कुरो सुन्नु पऱ्यो। हेर त, ओ बुढीहरूले उहाँ केपी ओलीको बुढी चुप लागेर बस्यो नि, ऊ केपी ओली भाग्न सफल भए। प्रचण्डको श्रीमती नै बिचरा मरेर गइन्, ऊ पनि भाग्न सफल भए। अब शेरबहादुर चाहिँ बुढीको कुरो सुन्ने भएर त होला नि, घरमा थन्केर बसेको। त्यत्रो घरमा पैसा राखेको छ, अब भागौँ भने नि पैसाको डर लगिदिन्छन् भन्ने त्यो पिर कसको हो? हँ? धन्न शेरबहादुरलाई बाडा मात्रै टाँका लाग्यो, मलाई भए त एक सयवटा टाँका ठोकाउँथे उतै।
होइन, अनि तपाईँ पनि के शेरबहादुर देउवा जस्तै गएर भ्रष्टाचार गर्दै हिँड्नुहुन्छ?
शेरबहादुर पनि पहिले थिएनन् होला नि। अब बुढी धेरै बाठी भएपछि समानुपातिक पनि एक नम्बरमा उसैलाई चाहियो, मन्त्री पनि उसैलाई चाहियो, हँ? सबै कुरो उसैलाई चाहियो। अनि के हो?
अनि तपाईँले मलाई लगेर आर्जु राणासँग दाज्नु भएको?
चुप लाग्यो, तँ पनि आर्जुभन्दा कम हुन्नस् होइन। अब यहाँ धेरै त्यही हो, श्रीमतीको हैकमवाद चलेपछि अब सबै कुराहरूमा आफै बाटो भइसके पछाडि
तपाईँलाई देशको सेवा गर्न जानु, जनताको सेवा गर्न जानु भनेको देशको सेवा गर्न जाने मान्छेले पहिले जनता अनि मात्रै फ्यामिलीलाई उयो टाइम दिनुपर्छ।
हो त्यो भनाइ मात्र हो, तिम्रो माने पो त नि। यहाँ म मन्त्री नहुँदा त तेरो यहाँ कुनै पनि दोकान सबै खाली छन्, सबै उधारो खाएर सकेको थिएँ। झन् अब म मन्त्री भइदियो भने तँलाई त सजिलो हुन्छ नि त, मेरा बुढा मन्त्री छन् भन, भोलिदेखि यहाँ यति ल्याउनु भन, उति खानु भन, नखाम भन्दा पनि तैँले जबरजस्ती खान लाउँछस् होला।
अनि तपाईँलाई त मैले केही राम्रो गर्नु भन्नु भने जहिले मलाई नै किन टोकस्नुहुन्छ?
मन्त्री बन्यो भनेर म मन्त्री भन्दै ए गरेर बसेँ।
आफ्ना खुट्टा दरा टेक्न जान्नु छैन, अर्काले बन्चरो काँधमा हाल्ने बित्तिकै तर्सिनुहुन्छ यहाँ अचम्म।
हेर न राम्रो खान्तिस् होला, हेर न राम्रो। साथी हो, श्रीमतीको कारणले गर्दा पनि कतिपय अवस्थामा फसिरहेको हुन्छ है, होइन? डुबाउने पनि श्रीमती हुन्, उकास्ने पनि श्रीमती नै हुन्। त्यही भएर श्रीमती चाहिँ कस्तो खालको छन् भन्ने कुरो बेलैमा विचार गर्नुपर्छ। नभएदेखि त ऊ त्यस्तै हो, न छोडिरहनु न पक्रिरहनु। त्यही भयो नि त हाम्रो शेरबहादुरजीलाई छोडेर जाऊँ भने पनि कसरी जानु, पक्रेर भने पनि खाइयो त ऊ। हँ? त्यही भएर कुरो बुझौँ बेलैमा, अलिकति श्रीमतीको कुरा पनि धेरै नसुन्नु, अलिअलि त सुन्नु पनि पर्छ फेरि, नभए त घरमा पनि टिक्नु पर्यो, गाह्रो छ त्यो भने। ल बधाई छ।